झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढा बुढी भ्लग्समा। गर्मी छ एकदमै। कोको छोड्नुहोस्, ऊ बाटोमा बसिरहन्छ फेरि। Bye bye Coco, bye bye, बस है। अनि आउँछौँ हामी। हामी चाहिँ अहिले चाहिँ मम्मीकोमा जान लागेको। अनि आज चाहिँ शनिबारको दिन थियो। बिहान त हामी बिजी नै भयौँ दिउँसोसम्म।
लोकल कुखुराको झोल।
लोकल कुखुराको झोल खानु बोलाएको अरे। लोकल कुखुरा काट्ने हामी आउने भए भनेको थियो। अनि हामी चाहिँ प्रायः त्यस्तै हुन्छ नि त, जहिले पनि सबैजना सँगै भ्याउँदैन। अब कहिले स्कुल हुन्छ, छुट्टीको दिन पनि काम हुन्छ, के हुन्छ, धेरै भएको थियो मम्मीकोमा नगएको। अनि स्पेसली आज चाहिँ फेरि नानी पनि छ क्या। अनि मम्मीले चाहिँ नानी पनि भएकै मौका पारेर आज नानीको कस्तो हो छुट्टी भनेको थियो। नानीको फेरि आज नाइट छ, अनि नाइट ड्युटी छ। अनि त्यही भएर हामी दिउँसोतिर आउँछौँ नि त। अनि बेलुका बेलुका चाहिँ स्तुति ड्युटी जान्छ भने मलाई पनि त्यो त थियो। ए, अहिले त यो त छ कि छ कि के हो, अस्ति भर्खर किनेको, सबै बोकेर जान्छ, कतिचोटि लाउँछस्। अनि त्यही भएर स्तुति र म चाहिँ मम्मीकोमा जान लागेको। स्तुति उतैबाट ड्युटी जाने भनेर ब्याग स्याग बोकेर हिँड्दैछ। अनि बाबा छोरा चाहिँ, छोरा भर्खर नुहाउँदैछ, ऊ फुटसल खेल्न गएको थियो आज, भर्खरै आयो बाबु। अनि त्यही भएर ऊ चाहिँ अब रेडी हुन्छ, अनि बाबा छोरा आउँदै गर्ने, हामी चाहिँ जाँदै गर्छौँ, किनभने नानी धेरै बेर बस्नु पाउँदैन, उसको ड्युटी छ, गइहाल्नुपर्छ भनेर चाहिँ हामी आमा छोरी चाहिँ जान लागेको। टेम्पो हेर्नुपर्छ बाहिर। चप्पल खै मेरो, कुन मम्मी? स्लिपर लगाउनु पर्यो। को लु? लु जाउँ।
ल,
बाई बाई। हामी गयौँ।
नबिर्सिकन मेरो लुगा चाहिँ
यसको लुगा यहीँ छोडेको छ, ड्रेस त्यो। अब त्यो बाहिर गएर टेम्पो हेर्छौँ हामी चाहिँ। अघि नै एउटा भिडियो चाहिँ बनिसकेको छ स्तुति इन्टरटेनमेन्टमा। स्तुति इन्टरटेनमेन्टमा सायद यो भ्लग आउँदासम्म आइसक्छ होला। गेस the time challenge के खेलेको थियो होइन, त्यो चाहिँ अघि नै बिहान खाना खाने टाइममै बनाएको भिडियो हो। अनि अहिले चाहिँ अब ढिला हुन लाग्यो। अब टेम्पो पर्खिनु पऱ्यो नि, फेरि आउँदैन भन्ने बित्तिकै। हामी चाहिँ यता आउनु बित्तिकै पानी कत्रो आयो, दुईजना आउनु पर्ने। हजुर। अँ, खोलामा बाढी आएको छ। ल, मम्मीलाई पनि भेटिसक्यौँ। अँ, कत्रो बाढी कराउँदैछ खोलामा। अँ, हेलो। नानी बाज्दै थियो हामी आउँदाखेरि। कोसँग बाजेको अरे? हँ? बाजेको ठ्याक्क खिचिदिनु पर्ने रहेछ, हेर्दा त बाजे जस्तै छैन त। हँ? बाजेको हो कि होइन?
होइन।
कोसँग बाजेको?
खै।
के भयो अरे? मलाई कहानी सुना त खासमा चाहिँ।
के अरे, मैले तँ बिगारेको थिइनँ अनि मामुले मलाई बिगारिस् भनिस्।
दोष लगाएको देखेर अनि भने कि के बिगारे? आफ्नो ड्रेस?
होइन। उयो।
आफ्नो ड्रेस कहिले मिलाएर राख्दिनँ नि। बिहान स्कुल जानु बेला एउटा मेरोमा, एउटा त्यहाँ, दुईटा हुन्छ।
हो।
तिनवटा भयो भने कहिले कहिले यहाँ हुन्छ।
के के गर्न आउनु थाल्यो नानी?
मलाई सबै थोक।
सबै आउँछ? के के आज के पकाएर हामीलाई खानु, नानीले खानु बोलायो क्या आज? के के पकाएको छ?
चिकन अनि ब्राउन चिप्स छ अनि माम छ होला।
होला। कसले काटेर कुखुरा चाहिँ? ए। ल, हामी चाहिँ मम्मीकोमा आइसक्यौँ। अनि समृद्धि यहाँ फुपू भदैनी बसेको होइन? भदैनी मामा घर कति दिन बसेर आए?
म 9 दिन।
रमाइलो भयो? के गर्छौ? कुद्छस् होला नि त दसैँ झापामा कुदेको जस्तै मामा घरमा?
कुद्दिनँ।
यता दौड्यो, उता दौड्यो होला।
कोही त छैन।
अनि यस्तोमा पनि कसैले मेहेन्दी लाउँछ?
म लगाउँछु।
ल, यहाँ हेरे त यस्तो फिलामा मेहेन्दी लगाएर चाहिँ बटरफ्लाई बनाएको है प्रभु। के के हो यस्तो? ल, हामी आमा छोरी चाहिँ आइसक्यौँ। यस्तो उता बसिरहेछ। अनि बाबा छोरा आउँदैछन् होला। स्तुति चाहिँ अब कुदिहाल्नुपर्छ, ढिलो हुन्छ नत्र। कुलो चाहिँ हतार हतार भएर यहाँ चिकन र माम खाएर जानु लागेछ। ल, बाउ छोराको प्रस्थान।
बाउ छोराको प्रस्थान भयो।
ल, म पनि दर्शन।
किन ढिलो गरिस्?
मैले ढिलो गरेँ। दर्शन।
ल, स्तुति चाहिँ अब गइहाल्ने हो, किनकि टाइम भइसक्यो।
समृद्धि, मामुले बोलाएको।
ब्राउन पनि किन मुखा च्यापिरहेको, ढिलो भयो भनेर यहाँ झोला तन मिलाउँदैछ।
त्यस्तो बिजी क्या, त्यस्तो बिजी मान्छे।
एउटा दिन्छु न।
हुन्न।
एउटा।
मान्छे त्यस्तो बिजी हो।
ल, बाई बाई तँलाई। बाबा छोरी गयो। बाई। ल, लोकल भाले, लोकल भालेको सुप। बस यता। लोकल ब्रोइलर खाँदा खाँदा, ब्रोइलर खाँदा खाँदा लोकल सुप स्वाद अर्कै हुन्छ नि त।
किन मुसुक खाएको?
भात अलिक धेरै हुन्छ कि जस्तो लाग्यो।
ए, हुँदैन, त्यति खानु न।
म नहेरी खाएछु कति धेरै।
छैन, छैन, सबैलाई।
मलाई पनि धेरै रहेछ, नहेरी खाएछु।
पनि कति हाल्दै।
ब्रोइलर
झोल सुकिहाल्दैछ जस्तो रहेछ।
भयो, मलाई त पर्दैन खानु।
खानु न।
भयो। टमाटरको अचार। दाल नखानु।
आमाको के ल्याउनु यता?
भयो। यहाँनिर खाएर भुँडी पल्टाइसक्यो दुईजना। ल, जाने न। हामी चाहिँ घर आइसक्यौँ। बुवा पनि लोकल कुखुराको झोल भात खाँदै भइसकिन्छ। बुवालाई पनि एकदम मनपर्छ नि त झोल, त्यही भएर बुवालाई पनि हामीले ल्याइदिएको थियौँ। अनि बुवा खाना खाँदै भइसकिन्छ। अब हामी चाहिँ घर आइसक्यौँ। आज चाहिँ hello.
Hello, lots of love.
ल, यता हुनुहुन्छ बुढाज्यू, भुँडी ढल्काएर बस्नु भएको छ।
खाइयो धेरै होइन?
लोकल प्लस यिनीहरू नानीहरू लोकल खाँदैनन्, अनि यिनीहरूलाई ब्रोइलर पनि थियो, ब्रोइलर लोकल खाएर भुँडी पल्टाएर
धेरै खाइयो होइन? भुँडी टम्म भयो।
टी सर्टै भुँडीबाट हट्न आँटिसकेछ।
टी सर्ट च्यातेला जस्तो भयो होइन?
त्यही हो। अहिले चाहिँ माथि चाहिँ मम्मी र भाउजू मात्रै हो नि त, नानी तिनजना मात्रै हो। अनि त्यहाँ चाहिँ लोकल कुखुरा आफूलाई खानलाई पालेको छ कि समटाइम्स। अनि आज लोकल कुखुरा काट्ने। अनि अब हामीलाई पनि अब रेगुलर त माछा मासु त खाइराखेकै हो, तर लोकल घरैमा पालेको चाहिँ अलिकति सुप खानलाई क्या। फेरि लोकल भनेपछि मैले होइन सुपै खाने, त्यो लोकलको चाहिँ अब सुपै मिठो नि त, मासुहरू भनेको त त्यस्तै हो भनेर लोकलको झोल भात बजाएर आयौँ।
नमस्ते।
हेलो, नमस्ते, स्वागत छ। त्यो चरी चुच्ची देखियो मेरो कपाल।
के हो?
ल।
हेलो।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल
नमस्ते। बुढाबुढी भ्लग्समा।
अनि पछाडि चाहिँ मेरो नेपाली किचनको चिकन अचार देख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो काठमाडौँ जानका लागि हो। आज किन कुरियरको भाइ लिन आएन?
आइसक्यो।
ए हो, ए त्यही भएर हामीले सबै पठाउन पाएनौँ आज।
ढिलो आयो।
अनि हामी चाहिँ रेडी भएको छौँ है, बुढाबुढी। बुढा चाहिँ रेडी त्यही हो।
म त सजिलो है।
हिजोको लुगा पनि त्यही होइन?
हाफ प्यान्टमा।
मम्मीकोमा जाँदा पनि हिजोको लुगा पनि त्यही हो।
हो, कति सजिलो, हाफ प्यान्टमा सजिलो लाग्छ।
आज चाहिँ हामी कहाँ जानु लागेको भन्दा चाहिँ आज चाहिँ सन्डे, स्तुतिको चाहिँ नाइट अफ थियो। हिजो राति नाइट थियो, अनि आएर सुत्यो सुत्यो, अहिले दिउँसोदेखि भरे जानु पर्दैन। त्यो भएर चाहिँ फिफीले चाहिँ अस्तिदेखि स्तुतिको त्यो ब्रेक भएको दिन चाहिँ तिमीहरू हाम्रोमा एक दिन आऊ है, भिनाजुले एकदम स्पेसल पकाएर खुवाउने भनेर भनिसकेको थियो हामीलाई होइन। भिनाजु चाहिँ एकदम राम्रो कुक हो नि त फिफा चाहिँ। अनि फिफाले केक, अनि भाइले चाहिँ अस्तिदेखि स्पर्शले पनि के अरे फिफाले पकाएको थाहा छैन हुनु चाहिँ के हुन्छ, यहाँ बोलिदिइराखेर चाहिँ फिफीको घरमा चाहिँ के पाक्छ थाहा छैन हामीलाई, तर उसले चाहिँ फिफाले पकाएको सी मोमो यस्तो मिठो हुन्छ भनेर चाहिँ अनि फिफी फिफाले बनाएको सी मोमो खान बोलाइछु न भन्दै जिस्काइरहेको थियो अस्ति नैदेखि नै।
सिमोमो।
अनि हुन पनि अस्ति नैदेखि नै भनिरहेको थियो। अनि आज चाहिँ टाइम अब स्तुति आएर सुतेको थियो, अनि अघि फिफीको मेसेज आयो तिमीहरू आज आउने होइन भनेर। अनि हामी पनि ल नि त गइदिउँ भनेर रेडी भएर हिँडेको। अनि स्तुति, बाबु र बुवा चाहिँ तिनजना चाहिँ टेम्पोमा गइसक्छ, पानी परिरहेको थियो। अनि हल्का पानी कम भएको बेला टेम्पोमा पठाइदिइहाल्यौँ छिटो छिटो। हामी चाहिँ घरको यताउति सबै सकेर झ्याल ढोका बन्द गर्नु पऱ्यो होइन।
हजुर।
म चाहिँ आइफोनले आज यसरी खिच्दैछु कि कस्तो आइरहेको थाहा छैन, क्यामेरा माथि कोठामा छ अनि लिन अल्छी लागेर क्या। अनि हामी पनि अब बुढाबुढी चाहिँ खासमा चाहिँ जान लागेको फिफीको घरतिर। अब फिफीकै भ्लगमा हेर्नु होला हजुरहरूले, फिफीले के के गरिसिन्छ होइन, के के गर्छौँ हामी फिफीको घरमा, अब रमाइलो के के रमाइलो गर्छौँ सबै कुरा चाहिँ हेर्नु होला, फिफीको भ्लगमा आउँछ। हाम्रोमा चाहिँ अब अलिअलि आउँछ, फिफीकोमा चाहिँ सबै आउँछ।
अलिअलि आउँछ। यहाँ हाम्रो पिताश्रीहरू छोराछोरीहरू आइसके।
मामु जाउँ न थ्रेडिङ गर्नु।
हेलो, अब आउने बित्तिकै बास्ना त यस्तो दामी नि गेटबाटै, किन?
किन अरे? अनि अब के अरे खाना बोलाइसकेपछि त बस्न आउने, म बस्न आउने नै गर्नु परेन त। के हो त्यो?
यो हजुर
भुत्ला भुत्ली हुने त होइन।
गिफ्ट हो। ल यहाँ हाम्रो केटाकेटीहरू आइसके।
कहाँ हो मलाई थाहा छैन।
यहाँबाट
के अरे हजुरहरूको घरवाला सरको नाम?
हाम्रो चिन्ता मिस।
चिन्तामी सरको। सरको नाम के पो थियो?
चिन्ता के पो हौ सरको नाम?
के पो
त्यहाँ पहिला उहाँले कसलाई पढाउनु सरहरू त्यहाँ उहाँहरू काठमाडौँ बस्नुहुन्छ।
चिन्ता मिस भनेपछि सबै चिन्छ।
ऊ त्यो कर्कलोहरू के कर्कलो कस्तो मिठो लाग्छ।
ए हुन्छ त यो खाना। यो त मुनि मुनिको त्यो टुसा टुसा खान्छ खानुहुन्छ यो पहिला। म पनि त्यो
खै छोरी खोइ
के थाहा?
यो के अरे यो
यो सिधै राखेको छ होला।
मामुसँग छ होला।
के पो त्यो छोरीको नाम त मिठो हो, पढाउनु हुन्थ्यो।
पहिला चाहिँ पढाउनु हुन्थ्यो।
यो कर्कलो त टिपेर खानु भइहाल्छ नि हजुरहरूलाई।
खानुहुन्छ।
होइन तपाईँहरूलाई पनि खानु मन लाग्यो।
मलाई चाहिँ ढाडी, म त सुगरको छ कि खाना चाहिँ अलिक यो पनि टिप्नु न, यो पनि यसरी चलाइहाल्छ।
ढाडी छ हजुर।
यो
कहाँ गयो?
भाउजू पनि माइतीतिर घरमा हुनुहुन्छ।
होइन छ तपाईँको भाउजू
क्लिप।
उताबाट निस्किनु है तपाईँहरू।
खै यहाँनिर पनि हुन्छ। खै यहाँ चाहिँ जग्गामा आएको कर्कलो टिप्न, कर्कलो कति रहेछ।
अब काम खानुपर्छ कि अहिले कोही कोहीसँग छैन क्या, बोलीचाली कोहीसँग कोही पनि छैन क्या।
फिफीकोमा आएर खाजा खाएर। हजुर यहाँ हाम्रो छिमेकी आन्टी हुनुहुँदो रहेछ, उहाँको घर चाहिँ यता रहेछ।
खोइ यो लक्ष्मी बहिनीको
अनि यहाँ घर बनाउनुहोस् न भन्दै हुन्छ हाम्रो आन्टीहरूले। अब बिस्तारै यहाँ सबै घरै घर छ।
मेरो पहेँलो छ यो भयो।
ए हजुर। ल यहाँ दिदीभाइ छिरेर यति कर्कलो टिपेर बुवालाई पनि दिँदै आएको।
जाउँ बुवा।
अँ
घर त सबैको ठुल्ठुलो राम्रै छ क्या।
ल हामी चाहिँ कर्कलो टिपेर यसरी निक्ल्यौँ। यहाँ चाहिँ हाइवेबाट कति मिटरभित्र हाम्रो जग्गा? 100 मिटर?
100 मिटर पनि छैन हौ,
100 मिटर छैन।
50 मिटर है बुवा। हाइवे यहाँबाट 50 मिटर त छ नि। 50 मिटर हाइवेदेखि।
यो धरान धनकुटा हाइवे।
कहाँ हो?
यो चाहिँ सेकेन्ड्री स्कुलको यो रुख बोट कसलाई याद छ? पहिला पहिला धरानको सबैभन्दा पुरानो बोर्डिङ स्कुल यहाँभित्र। अहिले चाहिँ धरान आदर्श बोर्डिङ स्कुल छ। यो चाहिँ सबै धरानको सबैभन्दा पुरानो boarding school, secondary school, secondary भन्थ्यो नि पहिला, सबैभन्दा पुरानो स्कुल होइन सेकेन्डरी बोर्डिङ स्कुल।
सेकेन्डरी हो।
अहिले चाहिँ धरान आदर्श छ। यस्तोतिर फिफी चाहिँ यता कता पार्लर छिर्ने भनेर छिटो छिटो अब छिटो छिटो दुईजना यता पार्लरतिर आएको। पार्लर खुल्ला थियो कि थिएन थाहा छैन।
खाने
बुवा दहीबडा खाने आएको?
चाख्ने हो कि भनेर
नखाने अरे बुवालाई यहाँको दहीबडा खाने भने। यहाँ पार्लरमा छिरे जस्तो स्तुति अरू बेला टाइम पाउँदैन यहाँ। ए खुल्लै रहेछ। स्तुति चाहिँ यहाँभित्र, स्तुति र फिफी थ्रेडिङ गर्दै होइसिन्छ। स्तुतिको थ्रेडिङ यहीँ जाने होइन, जाँदै गरौँ, आइहाल्छ नि।
हामी जाने।
स्तुति चाहिँ पार्लर छिर्ने अरे, उसको थ्रेडिङ गर्न नपाएको धेरै दिन भयो अरे। हामी चाहिँ जान्छौँ, अर्कोचोटि खाम्ला अब। ल हामी चाहिँ एक चक्कर लगायौँ, बाँदर हिँड्दैछ, एक चक्कर लगायौँ। खै कर्कलो कति ल्याएछु म चाहिँ, कर्कलोको रेसिपी बनाउनु छ क्या, रेसिपी भिडियो, त्यही भएर कर्कलो खोज्दै हिँडेको। अब चाँडै म कर्कलोको रेसिपी लिएर आउँछु। यहाँ चाहिँ मोमो 50 रुपियाँ खाने हो भन्दै बुवालाई जिस्काउँदै होइसिन्छ, बुवा मोमो लभर भएकोले गर्दा।
यहाँ चाहिँ कलेजै कलेज छ क्या, अनि यस्तो मोमो पसलहरू छ। कलेज यस्तो त्यो पढेको पहिला कलेज पनि यहीँ छ। त्यहाँ मैले कति मङ्की देखेको थिएँ रहेछ। म त डर लाग्छ हौ बाँदर देखेर।
के बाँदर?
त्यहाँ हिँड्दैछ, हेरेको पनि डर लाग्छ मलाई त। त्योसँग आँखा जुदाएर हेर्नै डर लाग्छ क्या मलाई।
ल यहाँ बसी यहाँ घर बनिनु आँटेको रहेछ।
अब फिफेकोमा आएपछि चाहिँ यहाँ क्यारम बोर्ड नखेली चाहिँ हुँदैन है।
बुवा पनि खतरै हो नि त थाहा छ।
फेरि क्यारम बोर्ड खेल्दैछन् यहाँ।
यो त बाजीको हो नि फेरि बुवा, बाजीको
त्यो बिगार्दिनँ ल, फेरि त्यो भइहाल्छ।
को को हो टिम हो?
बुवा र म दुश्मन दुश्मन हो।
त्यो ऊ
यो छोडे खेल्नु पर्दैन, नानी र म टिम।
अनि टिम चाहिँ को हो त? अनि टिम चाहिँ ए बाउ छोरी हजुरबाउ नातिको टिम।
बुवा र मेरो चाहिँ बाजी हो।
कहाँदेखि हानेको?
यहाँबाट हान्नु
यो कटाउनु पाइँदैन क्या,
ल फेरि त्यो जान्छ नि त,
नियमै थाहा छैन।
भन्दैन ड्याङ्गै भइगयो त, केही हुँदैन।
झन्डै छिरो त्यो।
म त्यो छिराइदिउँ।
बुवा हान्नु भयो भने तपाईँले तिर्नुपर्छ है बाजी। छिराएँ, के तिर्नुपर्छ भनेर घरमा गएर भन्छु ल,
के तिर्नुपर्छ?
स्पेसल कुरा छ।
सजिलो छ नि।
कसले जित्दैछ? कसले जित्दैछ? बाउ छोरी कि हजुरबाउ नाति?
हामी हुँदा हुँदै कसले जित्छ हौ हामीलाई? हामी त प्रो हो नि, नेपाल च्याम्पियन पहिला भइसक्यो।
फिफा र फिफी चाहिँ किचनमा गइसकेको छ।
ए हुन्छ सबै।
नेपाल होइन, घर च्याम्पियन चाहिँ हो।
हामी यहाँ बसिरहेछौँ। पानी परिरहेछ बाहिर कत्रो।
ब्लक गरिदियो ल।
कसरी ब्लक यो बुवाहरूको होइन ब्ल्याक?
अनि हाम्रो यो पनि ब्लक, त्यसले ब्लक गरेन।
अँ
यहाँ बाउ छोराको झगडा पर्दैछ।
यस्तो यहाँ हान्नु, यहाँसम्म त पाउँछ त यी।
पाइँदैन। कसरी यो एरियादेखि यता आउनु पाउँदैन क्या, म पनि जानु पाउँदिनँ।
अनि यहाँसम्म यो पोइन्टसम्म त आउनु परेन यी।
अँ हुँदैन।
ल त यहीँबाट हान्छु नि त। यी अब त पाएँ नि त, यति त पाएँ।
अँ अब हुन्छ।
ल छिर्यो त।